प्रवेश गराइदिन हुन हार्दिक अनुरोध गर्दछु। साथै अन्य त्यो बुकेलाई लिई।
थपडी मार्नु सबले। ला बुढाले त।
यस मैले सोचेको थिइनँ यतिको राम्रो हुन्छ भनेर, तर अहिले आएर मैले यसरी हेर्दाखेरि एकदमै राम्रो प्रकारले यहाँनिर यो मणि बनाउँदैछौँ, किन समय बित्दै गइरहेको छ। र यो सागा दावाको परम पुण्यतिथिमा सागा दावाको यो भगवान बुद्धले 12वटा लीला मात्रामा सबैभन्दा मुख्य मुख्य 4 लीलाहरू यही महिनामा देखाएको हुनाले गर्दाखेरि हामीले सुश्री ममता ब्यानर्जीलाई धन्यवाद दिनुपर्छ। उसलाई हामी शेर्पाहरूले राखेको नाम चाहिँ डोल्मा के यो धनको देवी भनेर हामीले राखेको छौँ र भविष्यमा उहाँलाई भेटेर पनि यो शब्द म सबै यहाँ उहाँसम्म पनि पुऱ्याएर भए पनि अब यहाँनिर अब बाटोको एकदमै प्रब्लम छ, बाटो सायद हुन्छ होला भविष्यमा र भविष्यमा पनि यो वरिपरिको लागि जति पनि यो डाँडा गाउँदेखि लिएर पर पिचगाउँदेखि लिएर माथि गुर्जुङदेखि लिएर सबैतिरबाट मान्छेहरूले यहाँ आएर भोलिको दिनमा ठुल्ठुलो वाङहरू रिफ्युजीहरूलाई बोलाएर वाङहरू गर्दाखेरि हाम्रो यहाँको जति पनि धर्म बौद्ध धर्म अवलम्बीहरू छन् उहाँहरूले सेवा पाउनेछन् भन्ने म आशा राख्दै मेरो छोटो वक्तव्य यहीँ शेष गर्न सक्छु। धन्यवाद।
नमस्ते। मान्छेहरू धेरै नै बसोबासो गर्नुहुन्छ। हाम्रो श्रीखोला डाँडागाउँ शाखा चाहिँ अत्यन्तै दुर्गम क्षेत्र हो। यहाँनिर गाडीको बाटो भनौँ भने 80को दशकमा जस्तो थियो अहिले उस्तै छ। र हामीले त्यस्तो समस्यामा पनि हामीले गोर्खेदेखि राजावीर सेपीसम्म गरेर हाम्रो एउटा शाखाभित्रको विकास कार्यक्रम हाम्रो कुना काप्चाको गरिब दुखीहरूले, निरीह अवस्थाको मान्छेहरूले पाउनु भएको छ। र त्योभन्दा अगाडि बोर्ड गठन नभए अगाडि यहाँ कसैले पनि यस्तो खालको घर पार्टी मार्फत त बनेको जस्तो लागेन। र पछिबाट अहिले जुन बोर्ड भयो, बोर्ड भएको आधारमा हामीले यहाँनिर एक भरमग्दुर विकास कार्यक्रम भएको छ। र अहिले बोर्ड ठप्पै भएकोले गर्दाखेरि कतिजना हामीलाई यहाँ आशावादी छ, कतिजनाको घर बनिनु छ, कतिको होमस्टेको चासो उहाँहरूले गरिराख्नु भएको छ। तर अहिले बोर्डमा हाम्रो कोष नभएकोले गर्दा यो कार्यक्रम ठप्पै भइरहेको छ। साथै यो मणिलाखाङ श्रीखोलामा एउटा मणिलाखाङ बनियो, त्यो मणिलाखाङ बनिएको अहिले 5 वर्ष भयो। तर कोरोना कालदेखि यसो धेरैवटा कार्यक्रमहरू नमिल्दाखेरि यहाँ यहाँको मान्छेहरूमा कतिपय दुःखै घटनाहरू यस्तो लाग्दाखेरि पनि यो कुरो लम्बिएर गएको छ। र श्रीखोलामा यस्तो ठाउँमा मणिलाखाङ एउटा गुम्बा जस्तो यहाँ बनिनु बहुत गर्वको कुरो छ र सबै यहाँनिर यस विषयमा हर्षित हुनुहुन्छ, खुसी हुनुहुन्छ। र हामीले यो सार्वजनिक सबैका लागि यहाँ कुनै जाति नछुटाएर सबै जातिले यसमा सञ्चालन गर्नु पाउँछ भन्ने एउटा उहाँहरूलाई जानकारी पनि गराइसकेका छौँ। र हाम्रोमा यहाँ आज धेरै दिनको अन्तरालमा आज यहाँनिर यस मणिलाखाङको उद्घाटन भइरहेको छ। त्यसमा हाम्रो सहभागी जनाउनु भएको छ हाम्रो शेर्पा डेभलपमेन्ट कल्चर बोर्डका अल शेर्पा एसोसिएसन तराई डुवर्सका प्रेसिडेन्ट श्री निमाङ्गी शेर्पा, साथै भाइस प्रेसिडेन्ट दानु शेर्पाज्यू पनि उपस्थित दिनुभयो। त्यसमा उहाँहरूलाई म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। साथै यसमा अन्य हाम्रा पाहुनाहरू पनि आइदिनु भयो टाढाबाट, त्यसमा पनि हामी एकदमै आभारी छौँ। उहाँहरूले पनि हामीलाई यहाँनिर आजको उद्घाटनमा यहाँ सहभागी भएर उहाँहरूले पनि हामीलाई सहायता पुर्याइदिनु भएकोमा हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै हाम्रो गाउँका सबै गाउँवासीहरू पनि उपस्थित भएर उपस्थिति दिनुभयो। साथै उहाँहरूले एकदम धैर्य धारण गरेर बसेर उहाँहरूले यस्तो पानी झरी पनि नभनिकन बिहानदेखि आएर एउटा आशा साटेर बस्नु भएको थियो। तर हामीहरूले ठिक टाइममा आएर उहाँहरूको सामुमा आएर यस कार्यक्रमलाई सफल बनाउनुमा निमावन्दी शेर्पाको ठुलो हात रहेको हामी यहाँबाट घोषणा गर्दै साथै उहाँ सबैजना गाउँवासीलाई पनि धन्यवाद टक्राउने कार्य।